सर्वप्रथम प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र स्थापनाका खातिर प्राण उत्सर्ग गर्नुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु। गण्डकी प्रदेश स्थापनाको 8औं वर्ष पुरा गरी 9औं वर्ष प्रवेशको अवसरमा सम्पूर्ण गण्डकी प्रदेशवासीमा हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तहलाई आफ्नै कार्यक्षेत्र र अधिकार तोकेको छ। जनताको अधिकारलाई जनताकै घर दैलोमा पुर्याउनु र उनीहरूको जीवनस्तर बदल्न बहुआयामिक भूमिका खेल्नु प्रदेशको जिम्मेवारी हो। प्रदेशमा देखिने, अनुभव गर्न सकिने र नागरिकको दैनिक जीवनसँग जोडिने काममा गण्डकी प्रदेश सफल भएको छ। यस अवसरमा नेपालको संविधान, संवैधानिक कार्यसूची, प्रचलित कानुन संहिताको मर्म बमोजिम नागरिक सामु जिम्मेवार भई नागरिकका अपेक्षा चाहनाहरूलाई गण्डकी प्रदेश सभा, गण्डकी प्रदेश सरकारले आफ्ना कर्मक्षेत्रप्रति पूर्ण प्रतिबद्ध रही पुरा गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। आगामी दिनमा पनि गण्डकी प्रदेश सभा र गण्डकी प्रदेश सरकार बीच सामाजिक, सांस्कृतिक, आर्थिक न्यायोचित तथा समतामूलक विकास एवं सम्बन्ध कानुन निर्माण र कार्यान्वयन विषयमा सहअस्तित्व र समन्वयका आधारमा सहकार्य हुनेमा विश्वास व्यक्त गर्दछु। प्रदेश स्थापनाको औचित्य प्रमाणित गर्न संवैधानिक अधिकार बमोजिम प्राप्त जिम्मेवारी कार्यान्वयनमा सङ्घीय सरकार तथा स्थानीय तहसँग समन्वय तथा सहकार्य गर्दै प्रदेशसभा र प्रदेश सरकार आफ्नो संस्थाको संस्थागत विकासका लागि कानुनी आचार संहिताको पूर्ण पालना, हालसम्मका अनुभवहरूमध्ये असल अभ्यासको अनुसरण, वित्तीय अनुशासन एवं मितव्ययी हुन नागरिकहरूलाई छिटो सेवा प्रवाह गर्नुपर्ने आवश्यकता देखिन्छ। सङ्घीयतालाई बलियो बनाउन प्रदेश बलियो बनाउन अति नै आवश्यक हुन्छ। गण्डकी प्रदेश सरकारले लिएको आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासीको सङ्कल्प पुरा गर्न सबै एक भएर देश उद्देश्य प्राप्तिमा लाग्न जरुरी छ। अन्तमा यस अवसरमा सम्पूर्ण प्रदेशवासीहरूमा खुसियाली, उत्साह, उमङ्ग तथा रचनात्मक र सकारात्मक सोचको विकास गरी समृद्ध प्रदेश निर्माणमा सबै अग्रसर हुने प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै सबैमा एकमुष्ट नमस्कार।